नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। विद्युतीय बस किन्न साझालाई दिएको रकम फिर्ता लिने सरकारको निर्णय। जर्मनी स्थित नेपाली दूतावासको भवन बिक्रीका लागि स्वीकृति। पर्सामा भन्सार छली, चोरी, पैठारी र अवैध धन्दा बढ्दो। 8 महिनामा प्रहरीद्वारा 10 करोड रुपैयाँ सङ्कलन। कोरोना भाइरसका कारण एसियाली सेयर बजारमा गिरावट, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि घट्यो। र साताको अन्तिम कारोबारको दिन नेप्सेमा दोहोरो अङ्कको गिरावट, 1 अर्ब 38 करोड भन्दा माथिको कारोबार। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं सरकारको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले साझा यातायातलाई विद्युतीय बस किन्न उपलब्ध गराएको 3 अर्ब रुपैयाँ ब्याजसहित फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बाँस्कोटाले सो जानकारी गराएका हुन्। उनले साझा यातायातलाई उक्त रकम उपलब्ध गराएको मितिदेखि हालसम्मको सम्पूर्ण ब्याजसहित 3 अर्ब रुपैयाँ फिर्ता लिने निर्णय गरेको जानकारी दिए।
बसहरू सञ्चालन गर्न नसकेको हुँदा नेपाल सरकारले साझा यातायात सहकारी संस्था लिमिटेडमा सेयर बापत लगानी गरेको रु 3 अर्ब र सो रकम उक्त लिमिटेडलाई उपलब्ध गराइएको मितिदेखि हालसम्मको ब्याज रकम समेत नेपाल सरकारको नाममा फिर्ता लिने निर्णय गरिएको छ।
सरकारले यसअघि 300 बस किन्न साझा सहकारी संस्थामा 3 अर्ब रुपैयाँको सेयर लगानी गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदले जर्मनीको बोल सहरमा रहेको नेपाली दूतावासको पुरानो भवन बिक्रीका लागि स्वीकृति दिएको छ। आगामी वर्षको वैशाखदेखि जनगणना गर्ने निर्णय पनि सरकारले गरेको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले 68औं भन्सार दिवसको अवसरमा प्रशिक्षण कार्यक्रमको आयोजना गरेको छ। प्रशिक्षणबाट सम्पूर्ण व्यवसायीहरूलाई सहयोग पुग्ने नाडाका अध्यक्ष कृष्ण दुलालले जानकारी दिए। 7वटै प्रदेशमा संस्थागत सदस्यहरू मार्फत प्रशिक्षण कार्यक्रम अगाडि बढाइने लक्ष्य नाडाले लिएको छ। अध्यक्ष दुलालले अहिलेको मुख्य माग भनेको सन्दर्भ मूल्य घटाएर व्यवसायीले स्वघोषणा गरिएको मूल्य कायम हुनुपर्ने र भन्सारले पनि त्यसलाई महसुस गरी मान्यता दिएको बताएका छन्।
व्यवसायीले सो घोषणा गरेको मूल्य कायम हुनुपर्छ भन्ने हाम्रो माग हो र त्यसलाई भन्सारले पनि महसुस गरेको छ र भन्सारले सो घोषणालाई मान्यता दिएको छ।
भन्सार विभागका महानिर्देशक सुमन दाहालले भन्सारसँग आम नागरिकको साक्षात्कार हुन नसकेको बताएका छन्। काठमाडौँमा 13वटा कर कार्यालय छन्, तर एउटा मात्रै भन्सार कार्यालय भएका कारण भन्सारसँग साक्षात्कार हुन नसकेको उनको भनाइ थियो। भन्सारका गतिविधि, काम कारबाहीहरूका विषयमा जानकारी दिन प्रशिक्षण कार्यक्रमले सहयोग गर्ने बताएका छन्। भन्सार विभागले यो वर्षबाट मालवस्तुहरूको सही घोषणा अभियान सुरु गर्ने भएको छ। सही घोषणा गर्ने पहिलो अधिकार व्यवसायी र पैठारीकर्ताको भएको बताउँदै महानिर्देशक दाहालले पैठारीकर्ता आफै वा एजेन्ट मार्फत त्यसको जवाफ दिनुपर्ने बताइएको छ। पुस मसान्तसम्मको लक्ष्य 25 अर्ब 66 करोड 89 लाख राखेको विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 15 अर्ब 43 करोड 59 लाख मात्र सङ्कलन गर्न सफल भएको छ। कार्यालयले पहिलो अर्धवार्षिक अवधिमा 60% प्रगति मात्र हात पारेको छ। कार्यालयले भन्सार महसुलतर्फ 10 अर्ब 96 करोड 17 लाख असुल गर्ने लक्ष्य राखेकोमा 6 अर्ब 25 करोड 15 लाख मात्र उठाउन सफल भएको हो। व्यापारिक मालवस्तुको पैठारी घटेसँगै विराटनगर भन्सारको राजस्व असुली दर पनि खुम्चिएको हो। चालु आर्थिक वर्षको 6 महिनामा सबैभन्दा बढी पेटबाट 1 अर्ब 18 करोड 58 लाख राजस्व प्राप्त भएको छ। त्यस्तै दोस्रो नम्बरमा मोटरसाइकलले 1 अर्ब 10 करोड 98 लाख र तेस्रोमा फलामको कच्चा पदार्थले 78 करोड 37 लाख राजस्व सङ्कलन भएको छ। त्यस्तै मूल्य अभिवृद्धि करतर्फ 13 अर्ब 40 करोड 97 लाखको लक्ष्य राखेकोमा 8 अर्ब 14 करोड 77 लाख र अन्तशुल्कतर्फ 1 अर्ब 29 करोड 74 लाखको लक्ष्य राखेकोमा 1 अर्ब 3 करोड 66 लाख मात्र सङ्कलन भएको छ। पर्सा प्रहरीले 8 महिनामा करिब 10 करोड रुपैयाँ सङ्कलन गरेको छ। अवैध हुन्डी कारोबार, भन्सार छली, ठगी मुद्दा लगायतबाट सो रकम राज्यको ढुकुटीमा जम्मा भएको हो।
पर्सा प्रहरीले 8 महिनामा करिब 10 करोड राजस्व सङ्कलन गरेको छ। अवैध हुन्डी कारोबार, भन्सार छली, ठगी मुद्दा लगायतबाट सो रकम राज्यको ढुकुटीमा जम्मा गरेको हो। 2076 साल जेठ 20 गतेदेखि पर्साको प्रहरी टोलीले वीरगञ्ज नगर क्षेत्रको विभिन्न स्थानहरूबाट स्रोत खुल्न नसकेका अवैध हुन्डीको रकम 1,96,59,244 रुपैयाँ सहित 36 जनालाई पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय पर्साको प्रवक्ता वीरेन्द्र बहादुर शाहीले बताए।
भन्सार दाखिलामा चाहिँ एकै दिनमा दुईटा पत्रले एउटा पत्रमा 56 लाख र एउटा पत्रमा 62 लाख गरेर 1 करोड 18 लाख बराबरको चाहिँ एकै दिनमा भन्सार दाखिला भएको छ। यो गाडी हिजो जाँदाखेरिको
त्यस्तै पर्सा जिल्ला प्रहरीले भन्सार छली अवैध तरिकाले वीरगञ्जबाट भारतको रक्सौलतर्फ लुकाई छिपाई लगिरहेको अवस्थामा 7,24,72,595 रुपैयाँ बराबरको तस्करीको सामान नियन्त्रणमा लिई वीरगञ्ज भन्सार कार्यालयमा पठाएको र 26 तस्करहरूलाई पक्राउ गरी कारबाही समेत अगाडि बढाइएको बताइएको छ। विभिन्न मुद्दामा फरार रहेका 306 जना अपराधीलाई प्रहरीले पक्राउ गरी पर्सा जिल्ला अदालतबाट दोषी ठहर गर्दै कैद र जरिवाना बापतको रकम गरी कुल 68,22,266 रुपैयाँ अदालतमा बिगो असुल भएको प्रवक्ता वीरेन्द्र बहादुर शाहीले बताए।
सबभन्दा बढी यो जरिमाना या बिगो ठहर भएकोमा चाहिँ यो ठगी केसको चाहिँ 35,34,620 रुपियाँ बिगो जरिमाना भएको चाहिँ व्यक्ति पनि पक्राउ परेको।
त्यस्तै पर्सा प्रहरीको हालसम्म ठूलो सफलतामध्ये अवैध वित्तीय कारोबार हुन्डीमा संलग्न भएको एउटै अपराधीबाट 41 लाख, भन्सार दाखिलामा 1 करोड 18 लाख र ठगी मुद्दामा 35,34,020 रुपैयाँ जरिवाना असुल गरेको छ।
पछिल्लो एक महिनामा निर्माणका लागि अति आवश्यक डन्डी र सिमेन्टको भाउ वृद्धि भएको छ। भारत र चीन लगायतबाट आयात हुने कच्चा पदार्थ महँगिएका कारण देखाउँदै व्यापारीले यी वस्तुमध्ये डन्डीमा प्रति केजी 7 देखि 8 रुपैयाँसम्म र सिमेन्टमा प्रति बोरा 20 देखि 50 रुपैयाँसम्म मूल्य वृद्धि गरेको पाइएको छ। प्राय सबै ब्रान्डका डन्डी र सिमेन्टले यो मूल्य बढाएका हुन्। अन्तर्राष्ट्रिय बजारमा फलामे कच्चा पदार्थ बिलेटको मूल्य बढेको भन्दै फलामे डन्डीको मूल्य पनि बढाइएको हो। यसले नेपालमा निर्माणका कामको लागत पनि बढाएको छ भने निर्माणको मुख्य सिजनमै धेरै आम उपभोक्ता मारमा परेका छन्। उपभोक्ता अधिकार कर्मीले भने बजार अनुगमन प्रभावकारी नहुँदा यसको असर डन्डी र सिमेन्टमा देखिएको बताएका छन्। निजी वायु सेवा कम्पनी हिमालयन एयरलाइन्सले बिहिबारदेखि काठमाडौँ चोन्ची उडान सुरु गरेको छ। कम्पनीले बिहिबार बिहान 9:40 काठमाडौँ चेन्चिङ उडान गरेको जनाएको छ। क्षमता विस्तारका क्रममा चीनमा रहेका हिमाली भेगमा नियमित उडानका लागि दुईवटा एयरबस 319 जहाज खरिद गर्ने योजना रहेको जनाएको छ। कम्पनीले यसअघि गत अक्टोबर 27 तारिकदेखि काठमाडौँ बेजिङ नियमित उडान सुरु गरिसकेको छ। चीनका लागि चोन्ची उडान कम्पनीको दोस्रो नियमित उडान गरिने गन्तव्य रहेको कम्पनीले जनाएको छ। चीनका लागि चोन्ची पाँचौं गन्तव्य रहेको छ। कम्पनीले आगामी जुलाईदेखि चीनको लाछा उडान गर्ने योजना रहेको जनाएको छ। भट्सा महोत्सवले रूपन्देहीको सैना मैनामा यति बेला चहल पहल छ। गाउँमा औँसी मेला सुरु भएपछि यहाँका घरहरू अहिले पाहुनाले भरिएका छन्।
समुदायको यो ऐतिहासिक भर्सा गाउँ हो। यहाँ अब 110औं भर्सा महोत्सव लाग्दैछ र घर घरमा यति बेला मानिसहरूको चहल पहल पनि सुरु भइसकेको छ।
इन्गुरिया नदीको किनारमा रहेको छ भर्छा गाउँ। यस गाउँका घरहरू यति बेला पाहुनाले भरिएका छन्। रूपन्देहीको सैनामैना नगरपालिका 8मा रहेको भर्छा गाउँमा माघे औँसी मेला सुरु भएपछि घरहरू पाहुनाले भरिन थालेको हो। यो वर्ष 110औं भर्छा महोत्सव लाग्दैछ।
माघ 9, 10 र 11 गते महोत्सव सञ्चालन हुँदैछ। महोत्सवकै तयारीमा यहाँका स्थानीयहरू जुटेका छन्।
प्रत्येक घर घरमा आफ्ना चेलीबेटीहरू पनि अब भर्साको मेला छ, इङ्गुरियाको नहान छ भनेर हामी त्यहाँ नुहाउनको लागि पनि यहाँ आउने गर्नुहुन्छ र अहिले घर घरमा सम्पूर्णको घर घरमा अब पाहुनाहरू, चेलीबेटीहरू सबै भिडभाड सुरु भइसकेको छ।
भर्छा महोत्सवको विशेषता भनेको रातमा सुरु भएर रातमा नै सम्पन्न हुनु हो। यो पुर्खौंदेखि नै चल्दै आएको महोत्सवमा थारू संस्कृति प्रस्तुत गरिन्छ।
यो गाउँले धेरै थारू गाउँलाई शिक्षित शैक्षिकतर्फ उजागर गरेको छ र यो सांस्कृतिक थारूहरूको पहिरन सांस्कृतिक धेरै ठाउँ ठाउँबाट माग हुँदै आएको छ कि बुटवल भैरवासम्म यो भर्सा गाउँको संस्कृति देखेर धेरै धेरै ठाउँको डिमान्ड भइरहेको छ।
लोप हुन लागेका थारू नृत्यहरू प्रस्तुति हुने हुँदा महोत्सवबाट पुराना पुस्ताबाट नयाँ पुस्तामा संस्कृति हस्तान्तरण हुने गरेको छ। ऐतिहासिक भर्छा महोत्सवलाई सैना मैना नगरपालिकाले समेत अपनत्व लिएको छ।
यो भर्सा महोत्सवलाई आफ्नो संरक्षकत्वको रूपमा लिइरहेको छ र यसलाई आफ्नै भित्रैबाट यसलाई चाहिँ संरक्षण दिने र खर्चको व्यवस्था पनि गर्ने गरी चाहिँ हर साल बजेटको व्यवस्था गरिदिने चाहिँ नगरपालिकाले योजना बनाएको छ।
भर्छा महोत्सवले पुराना पुस्ताबाट नयाँ पुस्तामा संस्कृति हस्तान्तरणमा सहयोग पुर्याएको छ भने पर्यटन प्रवर्धनमा समेत महोत्सवले महत्त्वपूर्ण भूमिका खेलेको छ।
वीरगञ्जमा एक महिने प्रदेश स्तरीय जुत्ता चप्पल व्यापार मेला सुरु भएको छ। माघ 9 गतेदेखि फागुन 8 गतेसम्म चल्ने मेलामा नेपाल भारतका करिब 2 लाख ग्राहकले मेलाको अवलोकन गर्ने आयोजकले अनुमान गरेको छ। मेलाको उद्घाटन गर्दै वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले मेलाले स्वदेशी उत्पादनको प्रवर्धनमा टेवा पुर्याउने विश्वास व्यक्त गरे। सरकारले स्वदेशी उत्पादनलाई विश्वको बजारमा पुर्याउन भ्याट शुल्क निशुल्क गर्नुपर्ने उनको भनाइ थियो। भ्याटको सुविधा दिएपछि स्वदेशी उद्योगले उत्पादन गर्ने उत्पादनको लागत खर्च कम भई विश्वस्तरमा नेपाली ब्रान्ड प्रतिस्पर्धा गर्न सकिने उनले विश्वास व्यक्त गरे। मेलामा स्वदेशी 7वटा कम्पनीको विभिन्न ब्रान्डका जुत्ता चप्पल सस्तो मूल्यमा बिक्री गर्ने लक्ष्य रहेको आयोजकले जनाएको छ। नेपाल वायु सेवा निगमले जापानको नारिता र चीनको ग्वान्जाओमा हप्ताको 3-3 उडान भर्ने भएको छ। निगमले फागुन 19 गतेदेखि नरिता र चैत 2 गतेदेखि ग्वान्जाओ उडान गर्ने भएको हो। काठमाडौँ नारिता दुईतर्फी भाडा दर 80,000 रुपैयाँ तोकिएको छ। सोमबार, बुधबार र शुक्रबार नारिता उडान हुने र यसको लागि टिकट बुकिङ खुलिसकेको निगमले जनाएको छ। त्यस्तै चीनको ग्वान्जाओमा आइतबार, मंगलबार र बिहिबार उडान हुने पनि निगमले जनाएको छ। धादिङको रोराङ गाउँपालिका स्थित चरौदी समाज सुधार युवा क्लबले पहिलो पटक चरौदी महोत्सवको आयोजना गरेको छ। चरौदीको पर्यटकीय सम्भावनालाई उजागर गर्ने मुख्य उद्देश्यसहित शुक्रबारदेखि सुरु हुने महोत्सव माघ 19 गतेसम्म चल्नेछ।
धादिङको रोराङ गाउँपालिका स्थित चरौदी समाज सुधार युवा क्लब पहिलो चरौदी महोत्सवको तयारीमा जुटेको छ। पर्यटन वर्षलाई लक्षित गरी पहिलो पटक हुन लागेको मेलाले स्थानीय तहमा पर्यटन प्रवर्धनमा टेवा पुग्ने आयोजकको भनाइ छ। चरौदीको पर्यटकीय सम्भावनालाई उजागर गर्ने मुख्य उद्देश्य सहित आयोजना हुने गरेको महोत्सव यही माघ 10 गतेदेखि 19 गतेसम्म सञ्चालन हुनेछ।
140वटा स्टलमा चाहिँ नि विभिन्न अब चाहिँ नि हाम्रो यो क्षेत्रमा भएका जडीबुटीदेखि लिएर गएर तरकारी, फलफुल, सुन्तला यी आदि कुराहरू, मास हाम्रो यहाँ एकदम चाहिँ राम्रो यहाँको मास हैन, अरू सुन्तला यी सबै कुराहरू हुन्छ भने विभिन्न अरू चाहिँ लत्ता कपडाहरू यहाँ चाहिँ अब हरेक चिजहरूको चाहिँ के अरे व्यापार मेला हुन्छ।
चरौदी कृषि पर्यटन तथा औद्योगिक मेला 2076 नाम दिएको महोत्सवमा धादिङ जिल्लामा उत्पादन हुने तरकारी, घरेलु हस्तकला लगायतका सामग्रीका स्टल राखिनेछन्। त्यस्तै जडीबुटी र औद्योगिक उत्पादनको प्रचार प्रसार एवं प्रवर्धनमा पनि मेलाले सहयोग पुर्याउने आयोजकको दावी छ। धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिकाको चरौदी तरकारीको पकेट क्षेत्र पनि हो। यस क्षेत्रमा गोर्खाको घ्यालचोक र धादिङको चरौदीका तरकारी काठमाडौँ लगायत विभिन्न सहरमा खपत हुने गरेको छ।
यस क्षेत्रमा गोलभेडा, काउली, बन्दा, सिमी, करेला, भेन्डी, बोडी, घिरौला, काँक्रो, फर्सी लगायत तरकारी उत्पादन हुँदै आएको छ। विशेषतः यस धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका अल्पसंख्यक जातिमा रहेको चेपाङ जाति सबैभन्दा बढी संख्यामा रहेको गाउँपालिका पनि हो। विशेष आकर्षणको रूपमा चेपाङ वेशभूषा सहितको सङ्ग्रहालयको स्टल समेत रहने आयोजकले बताएका छन्। 145वटा स्टल रहने मेलामा चिउरीको मह, कृषि प्रदर्शनी, औद्योगिक प्रदर्शनी, लत्ता कपडा, हस्तकला सामग्री, बेनीघाट रोराङ गाउँपालिका पर्यटन क्षेत्रका चिनारीका स्टल रहने र राफ्टिङको मजा पनि लिन सकिने आयोजकको भनाइ छ। महोत्सवमा विभिन्न जात जाति तथा धर्म संस्कृतिका झाँकी, सांस्कृतिक कार्यक्रम, लोक दोहोरी तथा हास्य कलाकारहरूको प्रस्तुति रहनेछ। मेलाको उद्घाटन बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमरकटेलले गर्ने कार्यक्रम रहेको छ। मेलामा 1 लाख अवलोकनकर्ता सहभागी हुने आयोजकको अनुमान छ।
पछिल्लो समय पाल्पाको रामपुरसँगै कालीगण्डकी बेसी क्षेत्रमा केन्द्रीय, प्रदेश र पालिका स्तरीय पूर्वाधार निर्माणका कार्यहरू तीव्र गतिमा अघि बढेका छन्। तर निर्माणका लागि आवश्यक सामग्री अन्यत्र स्थानबाट ल्याउनु पर्ने बाध्यता रहँदै आएको छ। त्यस्तै आवश्यकता परिपूर्तिका लागि रामपुर 6 तालपोखरीमा जिल्लामै पहिलो पटक उच्च प्रविधिको प्रयोग सहितको प्रिकास्ट उद्योग सञ्चालनमा आएको छ। उद्योग सञ्चालनमा आएसँगै गण्डकी बेसी क्षेत्रको पूर्वाधार निर्माणमा सहजता हुने स्थानीय सरोकारवालाहरू बताउँछन्। जाली उत्पादन, पार्किङ टाइल, एनआरको लागि रिङ ब्लकहरू पनि उत्पादन सुरु गरिने बताइएको छ। जिल्लामा यसअघि प्रिकास्ट अन्तर्गत अन्य प्रविधिबाट जाली, युमपाइप, रिङ ब्लकहरू निर्माण हुँदै आएका थिए। अब सेयर बजार सम्बन्धी प्रसङ्ग। साताको अन्तिम कारोबार दिन बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कले गिरावट आएको छ। यस दिन कारोबारमा आएका उपसमूहको जीवन बीमा समूह बाहेक सबै समूह ओह्रालो लागेका छन्।
साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचकमा दोहोरो अङ्कले गिरावट आएको छ। बिहिबार 15.95 अङ्कले गिरावट आई 1297.47 बिन्दुमा बन्द भएको छ। साताको अन्तिम दिन कारोबार रकम घटेर 1 अर्ब 38 करोड 42 लाख 9,412 रुपैयाँ बराबरको सेयर कारोबार भएको हो। यस दिन 172 कम्पनीको 37,54,521 किता सेयर खरिद बिक्री भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 3.59 अङ्कले घटेर 278.72 अङ्कको बिन्दुमा बन्द भएको हो। साताको अन्तिम दिन बिहिबार धेरै कारोबार गर्नेमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड रहेको छ, जसको कारोबार 18 करोड 40 लाख 86 हजार 485 रुपैयाँ रहेको छ। त्यसैगरी दोस्रो धेरै कारोबार गर्नेमा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडको यस दिन 15 करोड 52 लाख 92 हजार 116 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै बिहिबार कारोबारमा आएका 12 उपसमूहमध्ये जीवन बीमा उपसमूहको परिसूचक बाहेक अरू सबै उपसमूहको परिसूचक घटेको छ। जीवन बीमा उपसमूहको परिसूचक यस दिन 0.57% बढेको छ।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनी खबरको।
स्पर्श लघुवित्त वित्तीय संस्था लिमिटेडले दोस्रो त्रैमासमा उल्लेख्य नाफा आर्जन गर्न सफल भएको छ। लघुवित्तले बिहिबार प्रकाशित गरेको पुष मसान्तसम्मको वित्तीय विवरण अनुसार सो अवधिसम्ममा 1 करोड 37 लाख 3 हजार खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 1 करोड 30 लाख 82 हजार बढी हो। खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा बढेसँगै खराब कर्जा उठाउन सफल भएका कारण पनि लघुवित्तको खुद नाफा बढेको हो। 10 जिल्लामा 20 शाखा कार्यालय सहित सेवा प्रदान गरिरहेको यस लघुवित्तको चुक्ता पुँजी दोस्रो त्रैमाससम्ममा 9 करोड 37 लाख 48 हजार रुपैयाँ रहेको छ। त्यसैगरी लघुवित्तको जगेडा कोषमा 2 करोड 21 लाख रुपैयाँ सञ्चित छ। तारागाउँ रिजेन्सी होटल्सले शुक्रबारदेखि नगद लाभांश सेयरधनीहरूको ब्याङ्क खातामा जम्मा गर्ने भएको छ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट वितरण गर्ने घोषणा गरेको नगद लाभांश जम्मा गर्नेछ। कम्पनीले हितग्राही खातामा ब्याङ्क खाता अद्यावधिक गराएका सेयरधनीहरूको ब्याङ्क खातामा सानिमा क्यापिटलबाट आइपिएस मार्फत नगद लाभांश भुक्तानी गर्नेछ। गत पुस 29 गते सम्पन्न कम्पनीको 23औं वार्षिक साधारण सभाले आर्थिक वर्ष 2075-76 को मुनाफाबाट चुक्ता पुँजी 12.63% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको थियो। साधारण सभा तथा लाभांश वितरण प्रयोजनार्थ कम्पनीले पुस 8 गतेदेखि बुक क्लोज गरेको थियो। नेरुडी लघुवित्त वित्तीय संस्थाले बिहिबारदेखि नगद लाभांश सेयरधनीहरूको ब्याङ्क खातामा जम्मा गरेको छ। लघुवित्तले गत आर्थिक वर्षको मुनाफाबाट वितरण गर्ने घोषणा गरेको नगद लाभांश जम्मा गरेको हो। लघुवित्तले हितग्राही खातामा ब्याङ्क खाता अद्यावधिक गराएका सेयरधनीहरूको ब्याङ्क खातामा सनराइज क्यापिटलबाट आइपिएस मार्फत नगद लाभांश भुक्तानी गर्नेछ। गत पुस 28 गते सम्पन्न लघुवित्तको 13औं वार्षिक साधारण सभाले आर्थिक वर्ष 2075-76 को मुनाफाबाट चुक्ता पुँजीको 5.79% नगद लाभांश तथा 15% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरेको थियो।
अब सुन चाँदीको मूल्य सम्बन्धी प्रसङ्ग। बिहिबार सुन चाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 74,800 रुपैयाँमा कारोबार भएको छापावाला सुन बिहिबार 200 रुपैयाँले बढेर प्रति तोला 75,000 रुपैयाँमा कारोबार भएको हो। त्यस्तै तेजाबी सुन पनि 200 रुपैयाँले बढेर प्रति तोला 74,700 रुपैयाँमा कारोबार भएको छ। यस दिन चाँदी पनि 5 रुपैयाँले बढेर प्रति तोला 885 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार बिहिबार प्रति 10 ग्राम छापावाला सुनको मूल्य 64,300 रुपैयाँ, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 64,045 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 759 रुपैयाँमा कारोबार भएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। विद्युतीय बस किन्न साझालाई दिएको रकम फिर्ता लिने सरकारको निर्णय। जर्मनी स्थित नेपाली दूतावासको भवन बिक्रीका लागि स्वीकृति। पर्सामा भन्सार छली, चोरी पैठारी र अवैध धन्दा बढ्दो। 8 महिनामा प्रहरीद्वारा 10 करोड रुपैयाँ सङ्कलन। कोरोना भाइरसका कारण एसियाली सेयर बजारमा गिरावट, अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पनि घट्यो। र साताको अन्तिम कारोबारको दिन नेप्सेमा दोहोरो अङ्कको गिरावट, 1 अर्ब 38 करोड भन्दा माथिको कारोबार। एभिन्युज एट बिजनेस आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।